नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। डाक्टर भगवानको दोस्रो रूप हो भनिन्छ, अस्पताललाई मन्दिरको अर्को स्वरूप मानिन्छ। तर यही भगवान र मन्दिरले बेइमानी गर्यो भने के होला, त्यसले कति ठुलो क्षति पुर्याउला, यो कल्पना गर्न कठिन हुन्छ। तर पूर्व सांसद गायत्री शाह यही नियति भोगिरहेकी छिन्। डाक्टरले गर्भ अवस्थामा रहेको बच्चाको विषयमा सही जानकारी नदिँदा जन्मजात भयङ्कर ठुलो रोग बोकेको बच्चा जन्माउन विवश भएकी छिन्। तर डाक्टर र अस्पताल आफ्नो हेलचेक्र्याइँ स्वीकारिराखेको छैन। आजको फोकस न्युज पूर्व सांसद गायत्री शाहको बच्चाको अवस्था र डाक्टरको हेलचेक्र्याइँका विषयमा केन्द्रित हुनेछ। पूर्व सांसद गायत्री शाह आफ्नो बच्चा अस्पतालमा छाडेर न्याय खोज्दै हिँडेकी छिन्। डाक्टरले कुनै जानकारी नदिएकै कारण डाउन सिन्ड्रोम रोगले ग्रसित बच्चा जन्मिएपछि अहिले उनी छटपट्टिरहेकी छिन्। तर उनको नियमित जाँच गर्दै आएकी मेडिसिटीकी डाक्टर निरा सिंह श्रेष्ठ र अस्पताल भने आफूहरूबाट कुनै हेलचेक्र्याइँ नभएको दाबी गरिराखेको छ। बरु उल्टै बच्चा अपाङ्ग जन्मिएकै कारण उनले अस्पतालमाथि दोष थुपरेको र बच्चा अलपत्र पारेर हिँडेको बताइरहेको छ। यो घटनाको वास्तविकता के हो, यसको खोजी गर्न हाम्रो टिम मेडिसिटी अस्पताल पुगेको छ। पूर्व सांसद गायत्री शाहले आफ्नो नाबालक बच्चालाई जन्म दिएपछि यस नेपाल मेडिसिटी हस्पिटलमा छाडेर हिँडेकी छिन्। बच्चा अपाङ्ग अवस्थामा जन्मियो र यो अपाङ्ग अवस्थामा जन्मिएको बच्चाका विषयमा डाक्टरले मलाई जानकारी दिएन भन्दै उनले बच्चालाई आफू जिम्मा नलिने भन्दै छाडेर हिँडेकी छन्। यो बच्चा उनी जिम्मा लिन नखोज्दै गर्दाखेरि र यस हस्पिटलमा अलपत्र अवस्थामा बच्चा रहँदै गर्दाखेरि अब के हुन्छ, यो विषयमा हामी सोधखोज गर्नका लागि यतिखेर नेपाल मेडिसिटी हस्पिटलमा आइपुगेका छौँ। हामी अस्पताल आएपछि सुरुमा बच्चाको अवस्था बुझ्न खोज्यौँ। अस्पताल प्रशासनले अघिल्लो दिनदेखि नै आमा बुवा कोही पनि नआएको र बच्चा अलपत्र अवस्थामा छाडिएको जानकारी दियो। आमा गायत्री शाह नियमित रूपमा दुध खुवाउन समेत नआउने गरेको अस्पताल प्रशासनले दाबी गर्यो। अस्पताल र डाक्टरले जिम्मा लिनुपर्ने भन्दै शाह दम्पतिले बच्चा घर नलगेको अस्पतालका प्रशासक पंकज बास्कोटाले बताए। उनले बच्चा डिस्चार्जका लागि तयारी भए पनि अस्पतालसँग न्यु खोजेर जान नखोजेको जिकिर गरे।
हस्पिटलले अब सबभन्दा पहिले त पेरेन्टलाई डिस्चार्ज गरेर लिएर जानको लागि आग्रह गर्ने हो। हामीले चाहिँ दुई चार पटक यो आग्रह गरिसकेका छौँ र यसपछि पनि उहाँहरूले डिस्चार्ज गरेर नलग्ने अवस्थामा चाहिँ राज्यको नियमअनुसार कुन कुन निकायले यस्तो विषयमा चाहिँ निर्णय लिन्छ, उहाँहरूलाई अप्रोच गर्ने हाम्रो प्लान छ। त्यसको लागि चाहिँ हामीले हाम्रो कानुनी सल्लाहकारसँग चाहिँ कुरा गर्ने कुरा अगाडि बढाएका छौँ।
अस्पताल प्रशासनको कुरा सुनेपछि कति निर्दयी आमा भन्ने लाग्यो हामीलाई र अपाङ्ग भएकै कारण बच्चा किन अलपत्र पारियो भनेर अनेकन प्रश्न समेत उब्जियो। यो प्रश्न बोकेर हामीले शाह दम्पतिलाई भेट्न खोज्यौँ। दिनभरि अस्पतालमा कुर्दा पनि उनीहरू आएनन्। राति करिब 8 बजे उनीहरू अस्पताल आइपुगे। अस्पतालमा भेट्ने बित्तिकै हामीले सुरुमै सोध्यौँ, बच्चा किन स्वीकार नगर्नु भएको, बच्चा अलपत्र छाडेर दुध समेत खुवाउन किन नआउनु भएको? हाम्रो प्रश्न सुन्नासाथ पूर्व सांसद शाह भक्कानिन् र भनिन्, म आमा हुँ, कसरी बच्चा अलपत्र छाड्न सकुला?
बसिरहेको बच्चाको आमासँग छुटेर बस्दाको पीडा हामीहरूको एउटा आन्दोलन जस्तै भएको छ यहाँ। आमा कोही बच्चालाई छोडेर बस्न सक्छ? उसलाई हेर्दा म कति रुन्छु लान नसकिरहेको बेलामा। आज त लगिहालौँला, तर उसको उपचारहरू, डाक्टरहरूको मिस्टेक समाजलाई उजागर गराउन म हिँडिरहेको एउटा महिला हो।
पीडित शाह दम्पतिको यो कुरा सुनेपछि हाम्रा धेरै जिज्ञासाहरू शान्त मात्रै भएनन्। कतै डाक्टरले नै लापरवाही गरेका कारण त यो सब अवस्था आएको होइन भन्ने प्रश्न समेत उब्जियो। बच्चा पेटमा आएको 14 हप्तादेखि निरन्तर चेकअप गराएको डाक्टरलाई बच्चाको अवस्था कस्तो छ भन्ने सामान्य जानकारी पनि किन भएन वा भएर पनि आमा बाबुलाई किन भनिएन? आवश्यकता नभएर वा जे गरे पनि हुन्छ भन्ने हेलचेक्र्याइँले हो? यो प्रश्न हामीले पीडित गायत्री शाहको नियमित जाँच गराउँदै आएकी मेडिसिटीकी डाक्टर निरा सिंह श्रेष्ठलाई सोध्यौँ। उनले अत्यन्त हलुकापूर्ण जवाफ दिइन्।
डाउन सिन्ड्रोम भनेको रोग होइन, यो कन्डिसन हो है। अब कसैलाई के भ्रम परेको छ भने पहिल्यै थाहा पाएको भए यसलाई त उपचार गर्न मिल्थ्यो कि? No, it is not a disease. यो कन्डिसन हो। तपाईँ एक थरीको हुनुहुन्छ, उहाँ अर्को थरीको हुनुहुन्छ है। यो किन हुन्छ भन्दाखेरिमा क्रोमोजोम नर्मली हाम्रो 46वटा क्रोमोजोम हुन्छ, 23 पेयर्स, उनीहरूको चाहिँ एउटा एक्स्ट्रा आइदिएको हुन्छ, त्यही भएर त्यसलाई ट्राइसोमी पनि भन्छ। अनि 21औँ क्रोमोजोमल नम्बर जुन छ नि त्यसमा चाहिँ 3टा बस्दिन्छ, ट्राइसोमी 21 पनि भनिन्छ यसलाई। सो यो चाहिँ अब किन हुन्छ भन्दा कारणहरू एक्ज्याक्टली यही भने भन्न गाह्रो छ, तर धेरैजसो चाहिँ आमाको उमेर बढ्दै गएपछि यसको सम्भावना चाहिँ बढ्न थाल्छ। त्यही भएर अलि एल्डरली मदर्सहरूमा चाहिँ यो रिस्क बढी हुन्छ।
परिवारको रोदन, अस्पतालको जवाफ र डाक्टरको प्रष्टीकरण सुन्दा यहाँ बच्चा अलपत्र बनाइएको होइन, बरु डाक्टरले बच्चाको विषयमा बेलैमा जानकारी नगराएर गायत्री शाह र उनको परिवारलाई गुमराहमा राखेको भेटियो। डाक्टरको लापरवाहीकै कारण आज बच्चा जन्मजात भयानक रोग बोकेर जन्मिएको छ। परिवारमा अनगिन्ती पीडा थपिएको छ। यहाँको अवस्थाका विषयमा हामीले बुझ्दै गर्दाखेरि डाक्टरले उसलाई देखिएको समस्या यदि पत्ता लागेको भए पनि त्यो एबोर्सन गर्ने र त्यो बच्चा फाल्ने स्थिति हुँदैन थियो भन्दै गर्दा यदि डाक्टरले हामीलाई जानकारी दिएको भए हामी यो बच्चा जन्माउँदैनथ्यौँ भन्ने गायत्री शाहको दाबी रहेको छ। यो अवस्थामा बच्चालाई यत्तिकै छाडेर हिँड्ने गायत्री शाह र अस्पतालले यो बच्चाका विषयमा हामीले यहाँ डेलिभरी मात्र गराएका हौँ, बाँकी कुनै पनि कुरामा हाम्रो संलग्नता छैन भनिराखेको स्थितिमा यो विवाद थप उग्र बन्दै गइराखेको छ। तर दुई पक्ष बीचको विवादका कारण एउटा नाबालक बच्चा जन्मिँदैखेरि र जन्मिँदै गर्दाखेरि ऊ आफ्ना कैयौँ अधिकारबाट वञ्चित बन्नु परेको छ। यो अवस्थाका विषयमा बेलैमा सम्बन्धित निकायले ध्यान पुर्याओस्। डाक्टरको सानो हेलचेक्र्याइँ मान्छेको जीवन बर्बाद गर्न पर्याप्त हुन्छ र यही हेलचेक्र्याइँ पूर्व सांसद गायत्री शाहमाथि भएको छ। अझै नियमित बच्चा भेट्न अस्पताल पुगिराखेकी उनीमाथि अपाङ्ग बच्चा छाडेर भागेको आरोप लगाइएको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा पूर्व सांसद गायत्री शाहले अपाङ्ग बच्चा अस्पतालमा अलपत्र छाडेको आरोप लागेको विषय र डाक्टरको हेलचेक्र्याइँका बारेमा चर्चा गरिराखेका छौँ। डाक्टर बिरामीको भरोसा मात्रै होइन, साहस पनि हो। तर पूर्व सांसद गायत्री शाहको हकमा यस्तो भएको देखिँदैन। बरु उल्टै डाक्टरको हेलचेक्र्याइँका कारण कहिल्यै निको नहुने रोग बोकेको बच्चा जन्माउन बाध्य बनाइएको छ। नियमित जाँच गराउँदै आएकी डाक्टरलाई गर्भमा रहेको बच्चाको अवस्था कस्तो छ भन्ने थाहा हुन्छ। भिडियो एक्सरेले पनि बच्चाको स्थिति असामान्य रहेको देखाएको छ, तर सबै ठिक छ भन्दै परिवारलाई गुमराहमा राखिएको छ। शाह दम्पतिको सबैभन्दा ठूलो गुनासो चाहिँ यही हो।
बच्चा पेटमा आएदेखि नै निकै उत्साहित थियो पूर्व सांसद गायत्री शाहको परिवार। अघिल्लो पटकको बच्चा खेर गएपछि निकै सावधानी अपनाएको शाह दम्पतिले अन्य गर्भवतीले जस्तै गरी नियमित रूपमा डाक्टरसँग चेकअप गराउँदै आएको थियो। उनीहरूको चेकअप मेडिसिटी अस्पतालकी डाक्टर निरा सिंह श्रेष्ठले गर्दै आएकी थिइन्। डाक्टर श्रेष्ठले आफ्नै निजी क्लिनिकमा उनको गर्भावस्थाको जाँच गर्ने गर्थिन्। निजी क्लिनिकमा गर्भावस्थाको जाँच गराइएको भए पनि सुत्केरी सेवाका लागि शाहलाई डाक्टर कार्यरत अस्पताल मेडिसिटीमा भर्ना गरियो। गएको फागुन 28 गते शाहले मेडिसिटी अस्पतालमा बच्चा जन्माइन्।
आवश्यक सम्पूर्ण चेक जाँच र बच्चाको सुरक्षित जन्मले शाह र उनका श्रीमान सहित परिवारजनमा हर्षको सीमा थिएन। तर शाह परिवारको त्यो हर्ष केही क्षण पनि टिकेन। जब उनीहरूलाई चिकित्सकले बच्चा असामान्य रहेको र दुईवटै खुट्टा बाङ्गो भएको जानकारी दिए, त्यसपछि उनीहरू छाँगाबाट खसे जस्तो भए र प्रश्न गरे, बच्चा जन्मिनु पहिलेसम्म गराइएको स्वास्थ्य परीक्षणले बच्चा अत्यन्त सामान्य देखाउने तर जन्मिएपछि एक्कासी असामान्य हुने, यो कसरी हुन सक्छ? उनीहरूले तत्काल जवाफ पाएनन्। बच्चालाई डाउन सिन्ड्रोमको आशंका गरेर डाक्टरहरूले थप टेस्टका लागि रिपोर्ट भारत पठाए। रिपोर्टले डाउन सिन्ड्रोम नै हो भन्ने पुष्टि गर्यो। त्यसपछि त उनीहरूको छटपटी अझै बढ्यो, किनकि यो रोग लागेको बच्चा अक्सर 2 देखि 4 वर्षभन्दा ज्यादा बाँच्दैनन्। चिकित्सकले पनि यो रोग स्वाभाविक र सामान्य नभएको बताएपछि उनीहरू अहिले कसरी यस्तो भयो, बच्चा यस्तो थियो भने किन बेलैमा जानकारी गराइएन भनेर आँसु बगाइरहेका छन्।
हामीले जे जे तपाईँले सोध्नुभयो त्यो भनेको छौँ, त्यो जे देखाउनु पर्ने त्यो गरेको छौँ। तपाईँले एनोमोलोजी जुन लास्ट एउटा मदरलाई, एउटा आमालाई पाउने अन्तिम एउटा विकल्प हुन्छ, जहाँ तपाईँको बच्चा आँखाको अन्धो छ है, जहाँ त्यसैको लागि त्यो टेस्ट त हजुरलाई थाहा छ नि।
एनोमली टेस्ट भनेकै त्यसको लागि हो।
अहिले डाक्टर निराले ल 3 महिनाको बखेडा गरिरहनु भएको छ, 5 महिनाको टेस्ट चाहिँ के भयो होइन? 5 महिनाको टेस्टको यहीँ अगाडि रिपोर्ट छ होइन, त्यो टेस्टको बकाइदा नर्मल लेखेको अवस्था छ। के त्यति बेलासम्म पनि हामीलाई अप्सन दिएको भए हाम्रो के, अब हामी त केही निर्णयमा पुग्थ्यौँ नि।
कानुन त यस्ता बच्चा जन्माउँदिन भन्न आमाले पाउँछन्, तर पूर्व सांसद शाहले सामान्य जानकारी समेत पाइनन्, जुन कुरामा उनको सबैभन्दा ठूलो गुनासो छ। आफूले विश्वास गरेको डाक्टरले आफूलाई धोका दिएको र आफूमाथि अन्याय गरेको शाह दम्पतिको भनाइ छ। आफ्नो बच्चाको अवस्था बताउँदै पूर्व सांसद शाह पटक पटक भक्कानिरहेकी छिन्।
एकजनालाई होइन होइन यो भन्दै हुनुहुन्छ होइन, तर
आज बच्चालाई नलगेर उहाँहरूले यो भन्दै हुनुहुन्छ डक्टरहरूले। अस्तिसम्म त उहाँहरूले हामीलाई यस्तो भयो उस्तो भयो, तपाईँको बच्चा 2 दिन पनि बाँच्न सक्ला, 2 वर्ष पनि बाँच्न सक्ला, 5 वर्ष पनि बाँच्न सक्ला भनेर न हामीलाई थाहा पाएको।
भनेको कुरा होइन
हामीलाई के थाहा यो डाउन सिन्ड्रोम भनेको के हो, बच्चाको स्थिति के हुनसक्छ के हुन सक्छ।
होइन,
भोलि त्यो बच्चाले पीडा लिनुभन्दा त्यो बच्चाले के गर्ने नगर्ने त हामीले पहिल्यै गर्न सक्थ्यौँ नि, डक्टरसँग सल्लाह लिन सक्थ्यौँ नि, त्यसको कुनै उपचार ट्रिटमेन्ट हुन सक्थ्यो नि। त्यो अवस्था नै हामीलाई डक्टरहरूले दिनु भएन नि त।
त्यो त्यतिखेरको
यत्रो स्पष्ट खुट्टा बाङ्गेको हेर्दा हेर्दै पनि आज उहाँले भन्नुहुन्छ हामीले त्यस्तो स्थिति देखेन, हामीले उहाँलाई पहिलाको
हेर्नुहोस् त, यहाँ सबै कुरा नर्मल लेखिएको छ
भनेको पुरै तपाईँहरूलाई डाक्टरले गुमराहमा राख्न खोज्नु।
हिस्ट्री भनेन, कतिसम्म झुटो बोल्नुहुन्छ।
शाह दम्पतिले कहिल्यै कल्पनासम्म गरेका थिएनन् मेडिसिटी जस्तो नाम चलेको अस्पताल र त्यही अस्पतालकी नाम चलेकी विशेषज्ञ चिकित्सकले आमा बुवालाई गुमराहमा राखेर गर्भमै रहेको बच्चाको जीवनसँग यति ठूलो खेलवाड गर्लान् भनेर। उनीहरू भनिरहेका छन्, बच्चाको जीवन नै नर्क समान बनाउने अवस्थामा पुर्याउने चिकित्सक र अस्पताललाई कडा कारबाही हुनुपर्छ अनि बच्चाको सम्पूर्ण स्वास्थ्य सेवाको जिम्मा अस्पतालले लिनुपर्छ।
होइन। कसैले डक्टर होइन, एकछिन यो यसमा संसार
डक्टरको लापरवाहीले भएको भन्ने कुरा स्पष्ट छ। उसले अल्ट्रासाउन्ड किन गर्छ? मान्छेले घर घरमै बच्चा जन्माए हुँदैन, किन हस्पिटल आउनु पर्यो, किन डक्टरका धाउनु पर्यो कि बच्चाको स्थिति ठिक छ छैन भनेरै हो नि।
भनेर न हो, 9 महिनासम्म हामी सुन्नुहोस् होइन
आज दुर्गम क्षेत्रमा बसेको र यत्रो ठुलो हस्पिटलमा बसेको फरक के हो?
होइन
यहाँ आएर चेकअप गरेको के औचित्य भयो?
होइन, कहीँ पनि
यहाँ हजुरहरूले सुरुदेखि नै चेकअप गराइरहनु भएको छ
सरासर इभन सुरुदेखि डाक्टर निरासँग हामीले यहाँ फलोअपमा छौँ र
सुरुदेखि हो
यहीँ मेडिसिटीमै?
उहाँले, हजुर उहाँ नै हो, उहाँले नै गराउनु भएको हो। र उहाँले हामीलाई 5 महिनाको एनोमली टेस्ट भनेको के हो? हरेक महिलाको हरेक आमाको टेस्ट हुन्छ एनोमली टेस्ट भनेको। एनोमली टेस्ट भनेको बच्चाको हरेक अङ्ग ठिक छ छैन, मुटुको धड्कन हरेक चिज हेर्छ। तर उहाँहरूले त्यसमा देखिनुपर्ने कुरा नर्मल भनिदिनु भयो।
उहाँले के लेख्नु भएको छ।
अस्पताल र चिकित्सकको लापरवाहीकै कारण एक बच्चाको भविष्य मात्र होइन, आमा बुवा अनि परिवारको भावनामाथि नै ठूलो वज्रपात भएको छ। स्त्रीरोग विशेषज्ञ चिकित्सकहरूकै अनुसार यदि निरन्तर जाँचका क्रममा चिकित्सकले थोरै पनि ध्यान दिएको भए बच्चा र शाह दम्पतिको जीवनमा यति ठूलो र नमिठो घटना घट्ने नै थिएन। यहाँ डाक्टरकै चरम लापरवाही भएको छ, मान्छेको जीवनमाथि खेलवाड भएको छ। पीडित शाह भन्छन्, ममाथि खेलवाड भयो, तर मलाई जस्तो पीडा कुनै आमालाई नपरोस्, यो हदसम्मको लापरवाही गर्नेलाई नछाडियोस् र अरू आमाहरूले यही व्यथा भोग्नु नपरोस्।
म मात्र आमा होइन, संसारकै आमाहरूले बुझ्छन्।
हामी कति पीडामा छौँ भन्ने कुरा अब नहुनुपर्ने त डक्टरहरूले गर्दा भइ नै हाल्यो होइन। हामीलाई बिना जानकारी दुनियाँ टेस्टहरू गराएर पनि मेरो बच्चाले भोग्नुपर्ने पीडा छँदाछँदै हामीले हाम्रो बच्चा जस्तो भए नि हामीले स्वीकारेका छौँ। तर समाजमा अबदेखि यस्ता डक्टरहरूको लापरवाहीले हुने बच्चामा जुन समस्याहरू भयो, कुनै के भन्नु मैले।
कुन आमालाई रहर हुन्छ जन्मिँदै कहिल्यै निको नहुने रोग बोकेको बच्चा जन्माउन? आफ्नो बच्चाको आयु गनेर बस्न कुन आमाले सक्लिन्? सायद यही सोचेर राज्यले नै गम्भीर प्रकृतिका कुनै रोग देखिए गर्भपतन गराउन पाउने छुट दिएको छ। तर पीडित गायत्री शाहलाई जाँच्दै आएकी डाक्टर निरा सिंह श्रेष्ठ गर्भपतन गराउन पाइँदैन भनिराखेकी छिन्। यति मात्रै होइन, यो जाँच गराउन कानुनले नभनेको पनि उनी बताइरहेकी छिन्। तर अन्य स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरहरू डाउन सिन्ड्रोमको सङ्केत सामान्य भिडियो एक्सरेले पनि देखाउने बताउँछन्।
पूर्व सांसद गायत्री शाहले डाक्टरको लापरवाहीले डाउन सिन्ड्रोम अर्थात् शारीरिक विकास कम भएको बच्चा जन्मिएको थाहा पाएपछि बच्चा अस्पतालमै छोडिन्। जब यो घटना थाहा भयो त्यसपछि हामी डाउन सिन्ड्रोमको विषयमा बुझ्न उनको बच्चालाई नियमित चेक जाँच गर्ने मेडिसिटी अस्पतालकी डाक्टर निरा सिंह श्रेष्ठलाई भेट्न गयौँ र वास्तविकता खोज्ने कोसिस गर्यौँ। पूर्व सांसद शाहको नियमित स्वास्थ्य परीक्षण गरिरहेकी मेडिसिटीकी डाक्टर निरा सिंह श्रेष्ठले डाउन सिन्ड्रोम टेस्ट नगरिएको बताइन्। त्यति मात्र होइन, डाउन सिन्ड्रोमको जाँच नेपालको ऐन कानुनले गर्नुपर्छ नभनेको र आफूले आवश्यक नदेखेको बताइन्। यति मात्रै होइन, उनले पेटमा रहेको बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भनेर सजिलै थाहा नहुने र नेपालमा त्यसको खासै परीक्षण पनि नहुने दावी गरिन्। यो रोगको परीक्षण 14 देखि 18 हप्ताको गर्भावस्थामा गरिने भए पनि परीक्षण पुरा गर्दा 20 हप्ता नाग्छ र 20 हप्ताभन्दा माथिको गर्भपतन कानुन विपरीत भएकाले आफ्नो कुनै गल्ती नभएको डाक्टर श्रेष्ठको जिकिर छ।
सो अबर्सन हाम्रो नेपालको कानुनले अबर्सन त 12 हप्तापछि गर्न दिँदैन। कि त कोही डाक्टरले भनिदिनु पर्यो कि यो गर्भमा रहेको बच्चा चाहिँ सिभियरली मेन्टली फिजिकली डेबिलिटेड छ, ऊ जन्मेपछि बाँच्न सक्दैन, उसले एकदमै छ, त्यो कन्डिसनमा फेरि जति हप्तामा पनि गर्न मिल्छ, तर डाउन सिन्ड्रोम त्यसमा पर्दैन।
डाक्टर निरा सिंहले डाउन सिन्ड्रोमका विषयमा दिएको जानकारी भेरिफाई गर्न हामीले अन्य स्त्री तथा प्रसुति रोग विशेषज्ञहरूसँग पनि भेट्यौँ। के साँच्चै डाउन सिन्ड्रोमका बारेमा डाक्टरले सहज रूपमा थाहा पाउन सक्दैन? थाहा पाएको अवस्थामा गर्भपतन गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा डाक्टर स्वस्ति शर्मासँग सोध्यौँ। डाक्टर शर्माको जवाफ डाक्टर श्रेष्ठको भन्दा ठ्याक्कै फरक थियो। यसका विषयमा डाक्टरले बच्चा गर्भमै हुँदा केही सङ्केत देखिने र त्यसका आधारमा परीक्षण गर्दा सहजै थाहा पाउने उनले जानकारी दिइन्।
पहिलो फर्स्ट ट्राइमेस्टरमा चाहिँ नि गर्न मिल्छ। फर्स्ट ट्राइमेस्टर भनेको पहिलो 3 महिना होइन। पहिलो 3 महिनामा चाहिँ नि पहिला गर्ने भनेको अल्ट्रासाउन्डबाट चाहिँ नि नकल ट्रान्सलुसेन्सी भन्छ, घाँटी पछाडिको भाग कति बाक्लो छ, त्यसमा धेरै पानी जमेको छ कि छैन, त्यो धेरै बाक्लो रहेछ भने पनि डाउन सिन्ड्रोमतिर शङ्का जान्छ होइन। बच्चाको साल बनिसकेपछि अल्ट्रासाउन्डको मद्दतबाट सालको सानो टुक्रा निकालेर सुईबाटै आउँछ, त्यो टुक्रा निकालेर चाहिँ नि हामीले जाँच गर्न दिन्छौँ। त्यसबाट चाहिँ डेफिनेटिभ डाउन सिन्ड्रोम छ कि छैन भनेर पत्ता लाग्छ होइन।
डाक्टर शर्माका अनुसार नेपालमा यसको परीक्षण हुन्छ र भइरहेको पनि छ। बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भन्ने केही महिनामै थाहा हुन्छ। गर्भवती भएको 10 देखि 12 साताको बीचमा अल्ट्रासाउन्ड गरिन्छ र त्यो बेला बच्चाको पछाडिको भाग कति बाक्लो छ परीक्षण गरेर पत्ता लगाइन्छ। त्यति बेला पछाडिको भाग बाक्लो देखियो भने 15 देखि 18 सातामा रगत परीक्षण गरिन्छ। त्यो बेलामा डाउन सिन्ड्रोम भएर नभएको 85% थाहा हुने उनी बताउँछिन्। डाक्टर शर्माका अनुसार यो रोग पत्ता लाग्नु एकदमै जरुरी छ, किनभने डाउन सिन्ड्रोमको कुनै उपचार छैन। यो रोग 18 देखि 20 सातामा पत्ता लाग्ने भएकाले सहजै गर्भपतनमा जान सकिने उनको भनाइ छ। ढिला भए पनि दुईभन्दा बढी डाक्टरको परामर्शमा गर्भपतन गराउन सकिने कानुनी प्रावधान रहेको उनले जानकारी दिइन्।
कानुनले चाहिँ नि अबोर्सन गर्नलाई 12 हप्तासम्म मात्रै दिन्छ होइन। तर यही लङ्गडो लुडो होइन, पछि जन्मेर बाँच्न नसक्ने अवस्थाको बच्चा छ भने चाहिँ नि त्यही दुईवटा डक्टरको ओपिनियनमा 20 हप्तासम्म चाहिँ नि अबोर्सन गर्न दिन्छ।
त्यही भएर हाम्रो एनिमल स्क्यानहरू पनि हामीले 20-21 हप्तामा गरिसकाइसक्छौँ, ताकि एबनर्मल रहेछ भने कानुनी रूपमै राम्रोसँग अब कानुन नलाग्ने गरिकन अबोर्सन गर्न पाओस् भनेर।
कानुनमै डाउन सिन्ड्रोम भएका बच्चाहरूको गर्भपतन गर्न सकिने व्यवस्था हुँदाहुँदै आफ्नो मनखुसी व्याख्या गर्नु डाक्टर निरा सिंह श्रेष्ठको ठूलो कमजोरी देखिन्छ। अझै भिडियो एक्सरेमा समेत बच्चाको अवस्था सामान्य देखिरहँदा सबै सामान्य छ किन भनियो? बच्चा जन्माउने नजन्माउने आमा बाबुको अधिकारको विषय हो, तर अवस्थाका विषयमा नै जानकारी डाक्टरले नदिनु कतिसम्मको गैर जिम्मेवारीपन हो? विश्वास गरेर नियमित स्वास्थ्य परीक्षण गराइरहँदा पनि विश्वासघात किन गरियो र किन झुट बोलियो? यसरी सबै प्रश्नले पूर्व सांसद शाह डाक्टरको लापरवाहीका कारण पीडित बनेको बुझ्न गाह्रो छैन।
हो, सबै कानुन र कागजपत्र केलाउँदा पूर्व सांसद गायत्री शाहमाथि अन्याय भएको छ। मेडिसिटी अस्पताल र अझै बढी डाक्टर निरा सिंह श्रेष्ठको हेलचेक्र्याइँको शिकार हुनु परेको छ। जसलाई आँखा चिम्लिएर विश्वास गरिन्छ ऊबाट हुने खेलबाड क्षम्य हुन सक्दैन। यो घटनाका विषयमा तत्काल छानबिन हुनै पर्छ र पीडितले न्याय पाउनै पर्छ। कुरा गायत्री शाहको मात्रै होइन, हाम्रा देशका कतिपय अस्पताल र डाक्टरले हजारौं बिरामीसँग यसै गरी खेलबाड गर्ने गरेका छन्। तिनीहरूमाथि छानबिन होस् र कारबाही गर्न सरकारले हिम्मत गरोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।